सुजन भ्लग युट्युब च्यानलमा तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै भएको जानकारी गराउँछु। र आजको भ्लग चाहिँ म लिएर आइसकेको छु, तिन पानीबाट सुरु गरिसकेको छु मैले है। म चाहिँ खासै बोल्नु आउँदैन कि सुरु सुरु भएर हो, तपाईँलाई राम्रो लाग्यो पनि नराम्रो लागे पनि भनिदिनु होला है। मलाई राम्रो लागेको राम्रो नलागे पनि तपाईँहरूले भन्नुभयो भने मलाई सपोर्ट हुन्छ नि त। बोल्नु जान्छु, बिस्तारै बोल्नु जान्दछु। अनि के कस्तोमा पुगेको छैन बोल्ने शैलीहरू, त्यो सबै तपाईँहरूले भनिदिनु होला है। आज चाहिँ म बिहानै बुढीसँग बिहानै 3 बजे उठेर तिन पानी हामीले बसाउनु भनेर बिहानै उठेर गरेको। तर म चाहिँ बिहान 4 बजी सुतेँ उठेर, बुढीले चाहिँ एक्लै 2 बान बसाइसकेछ रक्सी। अनि अहिले चाहिँ म उठेर यता मेरो पालो, म चाहिँ यहाँ रक्सी यसो हेर्नु आएको। अनि बुढी चाहिँ पर कोठामा छ, बुढी बहिनी। अनि म चाहिँ यहाँनिर बस्नु आएको। आजको भ्लग चाहिँ मेरो यहीँबाट सुरु भइसकेको छ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ भन्नुहोला। पछाडिबाट सुँगुरले पनि आवाज दिएछ है, हेलो हेलो भन्दैछ सुँगुरले पनि। मतुलीको सुँगुर नपालिकन त कामै छैन। मतुलीले सुँगुर पालेन भने फेरि अलिक शुभ फाप्यो हुँदैन अरे नि त। आजको भ्लग चाहिँ मेरो यस्तै रहेको छ। हेर्नु पछाडिहरू कस्तो दामी देखाइरहेछ, हरियो देखाइरहेछ। यता अगाडि पछाडि यस्तो छ। यो चाहिँ म बसेको घरको पछाडिको घर है। यो चाहिँ त्यहाँ चाहिँ मान्छे छैन, मान्छे छैन भन्दा पनि छ, तर कहिलेकाहीँ मात्रै आउँछ। सबै यस्तो छ म बसेको ठाउँ चाहिँ। अनि यो चाहिँ तिन पानीको। अनि यस्तो छ सुँगुर चारो पकाउने ठाउँ। यो चाहिँ हो है, सुँगुर चारो पकाउने ठाउँ चाहिँ यस्तो बनाएको छ। अब यहाँनिर पनि यता पनि प्लस हुँदैछ। यता चाहिँ यहाँनिर यो र यो दुईवटा बाँकी छ। अनि दुईवटालाई अब टिन किन्नु भएको छ, अलिक बजेट भएको भएर त्यही भएर अब बिस्तारै गरिन्छ। म चाहिँ अब घर जान्छु। के गर्दै रहेछ मेरो वाइफ र बहिनीले। लु हेर्नु त सुँगुर सुतेको, सुँगुर सुते यसलाई भन्छ है। खतरा गरेर सुत्छ त सुँगुर त यार। बिजोग गरेर सुतिरहेको छ सुँगुर। हाम्रो तिन पानीवाली है, 2 बजी उठाएर मलाई निन्द्रा डिस्टर्ब गर्ने मान्छे।
आयो।
हिलो साह्रै मनपर्छ नि होइन, हिलेको भतिज। यो क्या हो? यो यो क्या हो?
मुखै नदेखि।
फोटो अरे।
नमस्ते।
मैले अघि पनि गरेको नमस्ते भन्नु न। नमस्ते गर्ने ल। नमस्ते, मेरो नाम आरोन भन्नु न।
तातो छ है।
खासै खासै भिडियोहरू बनाउनु भार आउँदैन मलाई चाहिँ। धान गोड्नु थाल्नु भएको आन्टी? धान गोड्नु थाल्नु भएको? ए यहाँ चाहिँ आन्टीहरू धान गोड्नु आइसक्नु भएको छ। हामी बसेको ठाउँको अगाडि परतिर घरको आन्टी है। हामी भ्याउँछौँ धान गोड्नु सक्नु? भ्याउँदैन अरे आन्टी, भ्याउँदैन अरे आन्टी। ए भ्याउँदैन अरे। ल ल खाली सुसाएको छ। यो चाहिँ मेरो बहिनी पुरा लजाइरहेछ। आमामामा।
वाउ, कस्तो राम्रो। त्यस्तो छ।
कोठाले के गर्छ त?
3 बजी रक्सी बस्नु सकेको छैन। अरे यहाँ आउनु त। ए अब को यो भाइ हो? अब कस्तो खालको?
नमस्ते गरिदिनु न।
हेलो गरिदिनु। नमस्ते, गुड। सन्चै हुनुहुन्छ भन्नु न, आरामै हुनुहुन्छ भन्नु। म पनि सन्चै छु भन्नु, सन्चै छु भन्नु। बाबा होइन, अझै यिनीहरूले बिहानभरि छेड्दै छेड्दै हगेको छैन सक्दो आज।
मैले हो छेरेको भन्नु अरे।
त्यहाँ कलर त कस्तो राम्रो आउँदो रहेछ है।
मैले त छेरेको छुइनँ है गाइज,
अहिले दुईजनाले आज छेडेको छ पुरा।
लाइट बाल्दै
मैले त छेरेको छैन है गाइज। सुजन राईको कुरा नपत्याउनु ल भन्नुभएको मात्रै हो।
हगेको मात्रै चाहिँ भन न।
आज उनीहरूले बिहानै छेडेर पुरा धोतीहरूलाई दोष लाउँदैछ, धोतीहरूले चोखे लगायो भन्दै ढाका गरे।
भोलि कराउँछ।
कस्तो राम्रो कलर निस्क्यो।
लड्दै हिँड्दैछ आरो नै चारो वाल्ने है। अब हामी चाहिँ ड्युटीतिर लागिसक्यो नि त चारोको। ल झापाको ठाउँमा यसो नगरेर हुँदैन, जाउँ न पर यहीँ छोडेर न परेको होइन। बोजू हुनुहुन्छ नि, कराउनु हुन्छ नि तर झापाको ठाउँ त मलाई लास्ट डर पो लाग्छ। हामी चाहिँ चारो सुँगुरको चारो बोक्नु गएको। कता रे यसै यता मार्दैन सुँगुर चारो है। चारो चाहिँ यहाँ चाहिँ हजुरआमा एक्लै हुनुहुन्छ, हजुरआमाको घर।
सोचेको ठाउँमा हिँड्न त्यति
अँ यहाँनिर हजुरआमा यो चारो लुस्न आएको, चारो लुस्न आएको।
हजुर लानु है भाइ, ए भन्न आँटेको तिमीलाई कि म नगर्ने रहेछ फेरि बाटो लान्छ नि फेरि मान्छे।
हो त्यो चारो सुँगुरलाई चारो है मानेहरू। अँ
अन्त यहाँ लड्नु भनेर।
अनि
यस्तो चाहिँ के माने माने हो यसरी लुसेर यसलाई
खाना भर्खर पकाउँदैछु म, त्यो त सुरु गर्छु
त काट्दा हुन्थ्यो होला नि हौ अलिअलि कविता।
साथीले गर्नु
हजुरआमा एक्लै हुनुहुन्छ।
सब्जी पकाउँछु अनि
ए हजुरआमा भर्खर खाना बसाउँदै हुन्छ।
भर्खर यो लहरा लहरी त्यहाँ उम्री छ नि, त्यो लहराहरू धुपालीहरूको लहरा त्यो उसमा त्यो पनि सुँगुरलाई चारो हुन्छ।
हजुरआमा घर
कहाँनिर भएको?
त्यो रुखमा त्यो उम्री भएको रुखमा हुन्छ त
ए हुन्छ, लान्छु।
के चारो
चारो हुने जति जति लान्छु नि ल।
नि, चारो हुन्छ त अनि त्यो।
हुन्छ।
भोक लाग्यो माया मलाई कति बेला आउँदा आउँदैन त्यो किसानीले फेरि।
के गर्छ गर्छ दुलोमा हात हालेर।
कमिला हिजो आएछ, कमिला
कमिला कति छ यहाँ, म भित्र हेर्नु भित्र
अँ यहाँ फेरि कस्तो चिल्छ क्या कमिलाले,
कमिला हौ।
कमिला कति छ।
पुरा चिल्छ कमिलाले फेरि।
मट्टी तेल त्यो अलिकति त लाएँ, अब अहिले आएर दैलो खोलेर अनि यहाँ फ्याँकिरहेछन् त्यो
चकचक म यहाँ छिटो छिटो यहाँ
तान्दैन तान्दैछ त,
परेको
यहाँ आइज छिटो छिटो यहाँ यहाँ
हँसियाले चाहिँ काट्नु पर्दैछ।
काट्नु नि हँसियाले।
ल्याइएन नि अनि।
छैन हँसिया मेरो
यता लडिन्छ अहिले फेरि।
हो नि, सबै गरिदियो कता कता पुर्याएर।
म माने चाहिँ लुसिँदैन क्या, हतपति लुसिँदैन। त्यो तलको त्यो जरा चाहिँ कमुलो हुन्छ, पुरुक्कै आइहाल्छ त्यो जरा चाहिँ। अनि हँसियाले पनि काट्नु भयो, हँसियाले नै काट्नुपर्छ क्या। त्यही भएर म चाहिँ हँसिया ल्याउनु आएको, त्यही भएर। हँसियाहरू नि यस्तो छ, यसो पाहाडे हँसिया हो, तराईको हँसिया जस्तो सजिलो हुँदैन, यो पाहाडमा मात्रै सजिलो हुन्छ यो हँसिया चाहिँ। ए जिन्दगानी यस्तै छ दर्पण छायामा। सुँगुर पालेपछि यति नगरिकन नहुने रहेछ साथीहरू। चारो कटाइ त दिनको दिन हो, पकाइ खोजाइ।
आएको रहेछ। कसरी थामिराखु मैले मेरा भावनालाई, पुर्याउन सकिएन हाम्रा सबै चाहनालाई। मनको यो कुरा सबै तिमीलाई पोखिरहेको छु, सायद चोखो माया गर्नुको पाप भोगिरहेको छु। सम्बन्ध टुट्यो त्यही अझै तिमीलाई म पर्खिरहेको छु। जसो तसो भए पनि आफ्नै मन बुझाइरहेको छु कि त गल्ती भएछ मेरो तिमीलाई माया गर्नु अब छैन मलाई कसैसँग पनि नाता गाँस्न। मेरो मुखमा छ झुटो हाँसो, माया भनेको थाहा भो सहेर बसे धेरै मायामा थिएँ म लाटो। म चाहिँ खानासाना खाइसकेर सबै रेडी भइसकेर अब म चाहिँ तल कुकुर छ, कुकुरको नानीको छेवर अरे, छेवर होइन, म चाहिँ रेडी सेडी भइसकेँ। भुँडी नचाहने अरे, सुत्ने अरे। अघि 3 बजी उठेको अनिद्रा भइरहेछ, रक्सी परेकोले यहाँनिर नानी पनि बिमार बिमार छ त्योहरू। अब म चाहिँ डेमसँग जान्छु, यता के कस्तो हुँदो रहेछ हेरौँला है त, भिडियोहरू आउँछ। बुढी चाहिँ सुतिरहेछ हेर्नु ल। यता भित्र खेल्नु है ल। के खेल्दैछ सुतिरहेछ। म चाहिँ अब लाग्नु पर्ला, गिफ्ट सिफ्ट केही पर्दैन भन्नुभएको छ है। पैसा त छैन त मसँग। मिट्टी, म मिट्टी ल्याइदिन्छु आरोनलाई, आरोनलाई म मिट्टी ल्याइदिन्छु भरे। म मिट्टी भरे ल्याइदिन्छु आरोनलाई। बुढीले पैसा दिएन, अब के गर्नु म? ओके, म चाहिँ अब पर्स बोकेर हिँडिसक्यो त, तर मेरो गोजी छैन। हामी चाहिँ अहिले यहाँनिर ऊ पर डेम घर चाहिँ ऊ परको हो, ऊ परको। म डेमलाई पर्खिँदैछु। यतापट्टि चाहिँ खोला जाने बाटो पनि पर्खिरहेको छु। अब कपाल पनि ह्यान्डसम भएको त खतरा भइसक्यो हौ। ह्यान्डसमको पनि सीमै छैन यार, ठेट कुखुरै ह्यान्डसम भयो। म चाहिँ डेम नआएर म चाहिँ घरमा आइसकेँ। यहाँनिर कस्तो राम्रो ठाउँ छ क्या अन्त डेमको घर वरिपरि ए टाढाहरू पनि कस्तो राम्रो देखिरहेको छ, सबै पहेँलो हरियो। यो चाहिँ घर नजिकै हो, यो पिलर गरेको नयाँ घर हो, बन्दै गरेको। अगाडि घर चाहिँ डेमको घर चाहिँ कसको थाहा भयो मलाई। यसो आएर हेरेको त डेमलाई त सुति पो रहेछ ल, म तन्न भएर।
कहाँ हिँडेको?
बे पनि आउनु भइसकेको छ यहाँनिर, हेर्नु त सुतिरहनु भएको छ। कति बेला आउनुभएको?
म बिहान नै आएको।
ए म उता हिँडेको तल।
बर्थडेमा ए रक्सी पार्यो?
अँ छोरा अँ पार्यो।
कति मिठो झऱ्यो।
खै कति पनि त अब खाइँदैन, खाएको भए त जानिन्थ्यो होला होइन।
नाति बुहारी घरमै छ?
हजुर अँ घरमै छ, त्यहाँ केटो अलिक सन्चो सन्चो छैन।
नाति
ल अलिक छिटो गर्नुहोस् त, हामी लागिहाल्नुपर्छ। घाम यस्तो लागेको छ मठाइदिएको। फेरि
कोदोको बारे केही
बजार के निस्किनु होला, के लानु छ, के लानु पर्दैन होला। घाम कस्तो लाग्छ हौ झापा घाम?
कस्तो लाग्छ र अब? गुलियो लाग्छ नि।
3-4वटा लाग्छ नि घाम। आमामा। हामी चाहिँ अहिले यहाँ डेममा गएको थियो, बजार गएको थियो। यहाँ डेम चाहिँ हलिसीमा केही मेडिकलमा निस्किनु भएको छ। त्यो नाकमा स्प्रे हान्नु अरे हौ, खै का हो कि के आएको छ अरे, किन्दै हुनुहुन्छ। अनि तलबाट चाहिँ फोन गरेर गरेको हुन्छ, हामी आएपछि मात्रै केक काट्ने भनेर। हामी चाहिँ यहाँ ठ्याक्क बजार आएपछि यता उँधो यता जानुपर्ने, हामी उता उँधोपट्टि हो। हामी अहिले आउनु चाहिँ आएको यता उयोपट्टि हो, हामी यताबाट आएको। तर हामी अहिले चाहिँ यहाँनिर चाहिँ हामी मेडिकल हलिसमा आएको छौँ। हामी चाहिँ बिचमा घर चाहिँ यो है, हाम्रो बर्थडे घर है।
बाँके निकै पो रहेछ नि त्यहाँ अङ्कलकोमा। त्यो फुकिदिनु न, त्यो बत्ती नबलोस् अब त।
लाउने लु।
कस्तो खालको सेतै बनायो।
त्यो केकमा ल।
त्यो केकमा पर्यो भने यो। उसको चाहिँ कपालमा छैन, हेर न, सेतै बनायो मलाई पो।
हराइहाल्छ यो।
लौ। के कस्तो टकटक्याएको सबै।
अहिले उडिहाल्छ।
ए हुन्छ ल।
उता
चार
खायो पै।
पुसिदिनु त खानु भयो।
पुसिदिनु त्यो।
Oh my God, खोइ पिस त हो त्यो साग।
हामी चाहिँ बर्थडे खाएर आइसक्यौँ। यहाँनिर डेमलाई पुऱ्याउन आएको म चाहिँ। बुढीहरू चाहिँ फेरि तल अघि गएको छ, अघि जाँदिनँ भन्दै थियो, माइजूहरूले फेरि जबरजस्ती बोलाउनु भएर तल आइसकेको छ। यहाँ त पुरा के हो भने बेस बजाउँछ त हो नि, भ्यागुताले त डुङ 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 गर्दै। यस्तो छ है। रात पर्नु लाग्यो, अहिले कति बज्यो भने ठ्याक्कै 5:08, 5:08 भएछ अहिले ठ्याक्कै। अनि म चाहिँ यहाँनिर डेमको घरमा आइसकेँ। अब फेरि गएर बहिनीहरूलाई ल्याउनु छ, अनि लिएर आएर घर जानु छ है। म चाहिँ अहिले यहाँ डेमको घरमा आएको, डेमलाई पुऱ्याउँदै अनि अब एकछिन आइसकेपछि अब एकछिन बस्नु पऱ्यो होइन। अनि के अब आउने बित्तिकै फर्किनु भनेर नि यहाँनिर ऊ पर्छ आत्तिको आत्तिको हुन्छ नि त है। आजको भिडियो चाहिँ मेरो यति नै। तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बोल्नु नजाने पनि यसो सपोर्ट गरिदिनु होला। र आजलाई यति नै, र अब फेरि भोलि नयाँ भिडियो लिएर आउनेछु म है त। आजलाई बाई।